आज चाहिँ म यो राइड कम्प्लिट गर्छु गर्छु र एउटा रेकर्ड बनाउँछु। सायदै युट्युबको हिस्ट्रीमा सायदै 5 वर्ष पुरानो स्कुटीले चाहिँ 550 किलोमिटर चाहिँ एकै दिनमा नै कसैले पनि राइड गरेको छैन होला, मलाई जहाँसम्म चाहिँ लाग्छ। यो चाहिँ राणाघाट हो, यो जुन चाहिँ यो डल्लो एरिया चाहिँ राणाघाट हो। अनि म चाहिँ अहिले यो राणाघाट कृष्णनगर बाइपासमा छु। This is Malda and the mode is called Malda bypass. Malda, bye bye Malda. Alright guys, सायद यो चाहिँ किशनगञ्ज हुनसक्छ है, मलाई पनि त्यति आइडिया भएन। गाइस, अँधेरो चाहिँ हुन थाल्यो, अब इस्लामपुर पुग्नै लाग्यो म। इस्लामपुर चाहिँ अब यहाँदेखिको बेसी छैन इस्लामपुर चाहिँ है। घोषपुकुर आयो guys, Ghoshpukur.
Guys, good morning, good morning from Kolkata. Guys, अहिले चाहिँ म ब्यारेकपुरमा छु। ब्यारेकपुरमा यो सानो होटलमा मैले नाइट स्टे गरेँ। सो आज चाहिँ डे 3 हो र अब म चाहिँ घर जान्छु। यहाँदेखिको चाहिँ घरको डिस्टेन्स छ 530 किलोमिटर्स, जसलाई लाग्दैछ अराउन्ड 12 आवर्स, 12 घन्टा जस्तो लाग्दैछ गाइस। सो I hope अब यो राइड चाहिँ म लगभग अहिले चाहिँ 5 बजिसकिसक्यो। यो राइड पहिला त 6 बजीदेखिको र त्यहाँदेखिको 6 बजीदेखिको स्ट्रेट नन स्टप गएको गएको गर्छु। 100-150 किलोमिटर बादमा म ब्रेकफास्टको लागि हल्ट लिन्छु। त्यसको बादमा चाहिँ फेरि त्यहाँदेखिको हेर्दै जाउँ कहाँसम्म पुगिन्छ है। सो सक्दो आज नै घर पुग्ने प्रयास गर्छु र यदि यो राइड मैले आज एक दिनमै कम्प्लिट गरेँ भने चाहिँ यो झन् नन स्टप र साथसाथमा मेरो लागि चाहिँ एकदमै वान डेमा चाहिँ लङ्गेस्ट हाइएस्ट किलोमिटर डन एउटा हुन्छ। सो मेरो लागि जुन चाहिँ मेरो लास्ट मैले 450 किलोमिटर मैले राइड गरेको थिएँ। अब यो चाहिँ फेरि 550 मैले किलोमिटर, 530 किलोमिटर चाहिँ मैले राइड गरेँ भने चाहिँ यो मेरो लागि चाहिँ ठुलो अचिभमेन्ट हुन्छ गाइस। सो सपोर्ट मी र यो दुःख यो मेहनतहरू मैले गरिरहेको छु हजुरहरूलाई पनि नयाँ कन्टेन्ट दिनुको निम्ति। सो सपोर्ट मी गाइस, इन्स्टाग्राममा पनि सपोर्ट गर्नुहोस् र साथसाथमा युट्युबमा पनि सपोर्ट गर्नुहोस्। So guys, welcome back to my YouTube channel. This is Sangeet here and you are watching Pradhan's vlog. Guys, अब चाहिँ केही क्षणमा म यो प्याकिङहरू गरेर, यो लथालिङ्गै छ सबैतिर है, सबै लथालिङ्ग छ। यहाँ मैले कतिवटा फाइलहरू हाल्नुपर्ने थियो, त्यो गरिसकेर चाहिँ अब चाहिँ प्याकअप गर्छु। त्यहाँदेखिको प्याकअप गरिसकेपछि चाहिँ 5:30मा चाहिँ यहाँको गेट खोलिन्छ। त्यहाँदेखि जस्तो खोलिन्छ त्यहाँदेखिको चाहिँ फेरि स्कुटीमा सबै सामानहरू हालेर चाहिँ त्यहाँदेखिको चाहिँ राइड स्टार्ट गर्ने हो। बिहानै बिहान गऱ्यो भने अलिक ट्राफिक पनि कम्ती हुन्छ होला है। So be in the vlogs guys. र अब एकछिन पछाडि चाहिँ म राइड स्टार्ट गर्छु र रोडमा भेटौँ एकैचोटि गाइस।
আচ্ছা দাদা, আসি। হ্যাঁ, না থাক, আসি। হ্যাঁ হ্যাঁ, ও ঠিক আছে, করে নিও। আচ্ছা দাদা, বাই বাই। হ্যাঁ। हो गाइस, बिहान बिहानै पुरै हो गर्मी गर्मीले परेसान, मैं परेसान परेसान परेसान। सो मेरो स्कुटीमा तेल चाहिँ छ निकै। अब जसोतसो आज चाहिँ यसले चाहिँ मलाई घर पुऱ्याइदियोस्, यति नै म चाहन्छु। त्यहाँदेखि फेरि यसको सर्भिसिङ हुन्छ। अहिले चाहिँ लगभग 6 बजिसकेको छ। मेरो एज पर my plan नै स्टार्ट भएको छ राइड। अब यहाँदेखिको चाहिँ कति 11 घन्टा 26 मिनट भन्दैछ गुगल म्यापले चाहिँ। र एकदम घाम देउता पनि उदाइसकेको छ है। र यहाँदेखिको चाहिँ कन्टिन्यू 1.9 किलोमिटरदेखिको चाहिँ लेफ्ट लिनुपर्छ भन्दैछ है। सो एज पर गुगल बाबा नै म जान्छु। यहीँ कहाँ थिएछ होटल चाहिँ, तर म चाहिँ एकदम कहाँ घुमिबसेँ क्या गाइस। जय बजरङ्गबली, तोड्दै दुश्मन कि नली। घाम चाहिँ बिहान बिहानै ओहिरो क्या गाइस। ओ my God, मैले चाहिँ हिजो यही बाटो नै 2-3 पल्ट हिँड्नु पऱ्यो, किन भन्दाखेरि अगाडि गएर चाहिँ के भयो भन्दाखेरि मैले होटल त्योतिर चाहिँ भेटिनँ र लास्टमा गएर चिप एन्ड बेस्ट होटल भेटेँ। अस्ति कृष्णनगरको भन्दाखेरि चाहिँ धेरै राम्रो क्या। कृष्णनगरमा मलाई त्यो रुमको लागि सिङ्गल रुम केही पनि थिएन, टोइलेट बाथरुम एट्याच थियो। मलाई त्यत्तिको मात्रै चाहिएको पनि त्यो यसको लागि चाहिँ मलाई 600 पे गर्नु पऱ्यो आएन है। तर यहाँ चाहिँ 450मा त्योभन्दा बेटर। तर यही प्रब्लम थियो कि 4 तला माथि थियो है। सो तल र माथि गर्दा गर्दा मेरो यो भित्र सब भिजेको छ। मेरो सपना किनेर आएको छु गाइस, मेरो सपना हिजो मैले मेरो सपना कहिलेदेखिको हेरिरहेको थिएँ, देखिरहेको थिएँ होइन। खुला आँखाले देखेको सपना चाहिँ पुरा हुन्छ भन्छ होइन। सो that खुला आँखाले नै मैले त्यो सपना हेरेको थिएँ। अब मिटरले चाहिँ फेरि पनि धोका दियो मलाई है, घरि अन हुन्छ घरि बन्द हुन्छ। ए आगे आइस न रे भाइ, देखे देखे जाबी क्रस करबी रोडटा रास्ताटा। अगाडि गएर मलाई लेफ्ट लिनुपर्छ, हिजो जस्तो गएको थिएँ त्यस्तो नै हो मेरो हिसाब र गुगल बाबाको हिसाबले पनि। चोक आउँछ त्यो अगाडि गएर चाहिँ, त्यो चोकबाट चाहिँ डाइरेक्टली मलाई लेफ्ट लिनुपर्छ। त्यहाँदेखिको कल्याणी बाह्र के अरे कुनै के हाइवे भन्दै थियो, ब्यारेकपुर बाइपास हो कि के भन्दै थियो है। यो चोकदेखिको चाहिँ लेफ्ट। हिजो म यहाँ अलिकति अगाडि गएर डिनर गरेको मैले चाहिँ त्यहीँदेखिको नै सोधेको कि कता होटलहरू छ भनेर है। यहाँदेखिको चाहिँ अब म लेफ्ट सिधै लिन्छु। सो गाइस अहिले चाहिँ लगभग 8 बज्न लाग्यो। कति बजे हेरौँ है त, 15 मिनट बाँकी रहेछ 8 बज्नु। र यो चाहिँ राणाघाट हो, यो जुन चाहिँ यो डल्लो एरिया चाहिँ राणाघाट हो। अनि म चाहिँ अहिले यो राणाघाट कृष्णनगर बाइपासमा छु। के हो छ, बाइपास रोड नै होला। यसले चाहिँ अब डाइरेक्ट गएर NH 12मा कनेक्ट गर्छ अरे। सो अब यो बाइपास हेरौँ कस्तो छ, यो मजाको नै छ अहिलेसम्म त बाटो है। राणाघाट चाहिँ जस्ट मेरो पछाडिपट्टि छुट्यो है, यो डल्लै एरिया राणाघाट नै हो हुनु त। अलराइट गाइस, म चाहिँ अहिले NH 34मा छु र यहाँदेखिको अगाडि गएर चाहिँ लेफ्ट लिनु भनेको छ गुगल माताले, गुगल दिदीले चाहिँ अगाडिदेखिको चाहिँ लेफ्ट लिनु भनेको छ। अब दिदी बोल्दो रहेछ, त्यसले गर्दा आमा के हो यो हरियो हरियो कचौडी पाना हो कि। सो यहाँदेखिको अराउन्ड 2 किलोमिटर बादमा चाहिँ लेफ्ट लिनु भनेको छ, जो कि नेसनल हाइवे 12 हो। सो नेसनल हाइवे 34 यस्तो छ भने नेसनल हाइवे 12 कस्तो हुन्छ होला, NH 12 बाबा। गाइस म चाहिँ अहिले हाइवे 12मा इन्टर गरिसकेको छु, कृष्णनगर क्रस गरेँ जस्ट है। अब 4 लेन भनौँ स्टार्ट भइसकेको छ। अब चाहिँ गाडी कुदाउनु मजा आउँछ, किन भन्दाखेरि अहिलेसम्मको जुन चाहिँ बाटो थियो अलिकति स्टेट हाइवे पनि थियो, सरी के भन्छ त्यसलाई, नेसनल हाइवेहरू त थियो तर बाइपासहरू थियो। अब यो चाहिँ मेन यहाँदेखिको चाहिँ कतै पनि नछोडिकन हामी जानु सक्छौँ है। मालदा, अब नेक्स्ट मालदा स्टेसन, बरमपुर है, फरक्का, मालदा, यही बाटो हो। अस्ति म यहाँ आउँदाखेरि चाहिँ रात परिसकेको थिएँ यो बाटोहरू आइपुग्दाखेरि चाहिँ, त्यसले गर्दा तपाईँहरूले त्यति मजाले देख्नु भएन।
Dalkhola 336 kilometer, Malda 210 kilometer, Berhampur 84 kilometer. Okay, next stoppage मेरो बरमपुर हुन्छ, तर त्योभन्दा अगाडि चाहिँ अब मलाई त अघि नै भोक लागेको, अब यसलाई पनि भोक लाग्दै गयो स्कुटीलाई पनि। सो यसलाई पनि खाना खुवाउँछु अगाडि, म पनि खाना खान्छु। अस्तिको दिन चाहिँ मैले प्लान गरेको थिएँ यो होटलमा, होटल निलाचलमा म बस्छु भनेर, तर उल्टा साइड भएको कारणले गर्दाखेरि अलिक अगाडि गएको, धेरै अगाडि गइपठाएको छु। त्यसले गर्दाखेरि त्यहीँ नै होटल भेटेँ, त्यता नै बसेँ है। यो पनि राम्रो होटल छ, तर त्यो भन्दाखेरि चाहिँ राम्रै हो यो होटल है। मेरो चाहिँ स्कुटीको यो जुन चाहिँ मिटर छ हो, त्यसले चाहिँ घरि काम गर्दैछ, घरि गरेको छैन। बेला बेलामा त्यसलाई पनि झस्किन्छ होला है, अन्त चाहिँ काम गर्दा होला है। यो हाइवेमा चाहिँ अझै टुरर बाइक भए चाहिँ नि कुदाउनु यति मजा आउँछ। बस चले चलो। लगभग मेरो स्पिड चाहिँ अहिले 70को होला, किन भन्दाखेरि मिटरले काम गरेको छैन, त्यसले गर्दाखेरि म चाहिँ त्यति कन्फर्म छुइनँ। सो यता चाहिँ यसरी खोला नालाहरू चाहिँ नि बहुतै देखिँदो रहेछ है। त्यसमा चाहिँ पाट खेतीहरू पुरा गरेको होइन, जुट कल्टिभेसन है। साथमा अगाडि गएर बरमपुर, त्यहाँदेखिको मालदा, बिचमा ब्यारेकपुर पनि होला। ए ब्यारेकपुर त म बसेको आज होइन, हिजो बेलुका, आज बिहानसम्म है। अनि बिचमा चाहिँ फरक्का। मलाई तिर्खा पनि लाग्यो, थर्स्टी भइसकिसकेँ म है।
गाइज, अहिले चाहिँ म बरमपुरमा छु र यो मेरो पछाडि देख्न सक्नुहुँदैछ हुगली रिभर। सो अब यहाँदेखिको लगभग मैले चाहिँ अहिले 200 किलोमिटरको ट्राभल गरिसकिसकेँ। बिहान 6 बजी हिँडेको थिएँ र अहिले चाहिँ लगभग 10:30 भइसक्यो र 200 किलोमिटर मैले डन गरिसकिसकेँ। र अब एकछिन अगाडि गएर चाहिँ ढाबामा म लन्च गर्छु। त्यसको पश्चात फेरि way to Malda, after that Farakka, sorry Farakka, after that Malda, त्यहाँदेखि गर्दै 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 रायगञ्ज र सिलिगुडी अथवा Bagdogra. So be in the vlogs guys. अनि एकदमै मेहनत परेको छ र आज मेरो टार्गेट छ एकदम 530 किलोमिटरको टार्गेट थियो र बाई हुक बाई क्रुक म चाहिँ त्यो पार गर्छु गर्छु र एउटा नयाँ रेकर्ड पनि बनाउँछु। सो त्यो नयाँ रेकर्डको लागि चाहिँ तपाईँहरूले पनि लाइक गरिदिनुहोस्, जसले गर्दाखेरि मलाई इन्सपिरेसन हुन्छ र इन्सपायर हुन्छु। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई पनि नयाँ नयाँ जग्गा देखाउनुको लागि म यसरी नै ट्राभल गर्छु। र यो हुगली रिभर र यसको बादमा फरक्का ड्याम आउँछ, त्यहाँ पनि म तपाईँहरूलाई देखाउँछु।
Guys, welcome to you Murshidabad. यो बरमपुर हो, मुर्शिदाबादको एउटा टाउन है। अघिको फोटोसमा देख्नुभयो तपाईँले हुगली नदी। अब त्यो माथि ब्रिज भएर चाहिँ यो मालदा जान्छ। सायद ब्रिज स्टार्ट भइसकिसक्यो। अब यहाँदेखि चाहिँ ब्रिज स्टार्ट हुन्छ। Oh my god, yes, this is the bridge. यही बाटो नै आएको थियो होला म, तर म चाहिँ बिर्सेँ मैले चाहिँ है। मैले चाहिँ बिचमा एकछिन त्यो उखुको रस, सुगर क्यान जुस एक ग्लास खाएँ, जसले गर्दा अलिकति एनर्जी बुस्टअप हुन्छ। अब अलिक अगाडि गएर चाहिँ लन्च गर्नुपर्छ। यहाँ परदेखिको चाहिँ मैले अघि हेरेको थिएँ है। हुगली नदी में आपका स्वागत है। ओ यस, लास्ट टाइम तपाईँले यो बाटो पनि देख्नुभयो। अब अलिकति लेफ्ट टर्न हुन्छ जस्तो लाग्यो मलाई, किन भन्दा अलिकति त मलाई पनि याद छ नि गुगल बाबाको जति नभए पनि।
फाइनली गाइस म फरक्का आइपुगेँ।
र फरक्का ड्याम चाहिँ योतर्फ छ। यताबाट चाहिँ म अहिले आएको कोलकातापट्टिबाट। अस्ति आउँदाखेरि पनि फरक्कामा आएर नै मैले लन्च गरेको थिएँ है, र आज पनि फरक्कामा नै लन्च गर्दैछु। अस्ति 20 तारिक, आज 22 तारिक। सो अब मेरो स्कुटीको स्थिति चाहिँ यस्तो छ, अर्को ब्याग चाहिँ मैले भित्र राखेको छु र यहाँ चाहिँ अब यो होटलमा चाहिँ म लन्च गरेपछि चाहिँ रोटी अनि मासु लिएर म खान्छु, चिकन है। र यहाँको लन्च गरिसकेपछि चाहिँ म फेरि आज नै कम्प्लिट गर्नु छ मलाई जसो तसो। र बाइकलाई चाहिँ, स्कुटीलाई चाहिँ मैले दुईपल्ट खाना खुलाएँ र आफू चाहिँ अब फर्स्ट खाना खाँदैछु। सो एकैचोटि त्यहाँदेखि फेरि घरमा गएर मात्रै खाइ हुन्छ होला। अब लन्च पनि यही हो, ब्रेकफास्ट पनि मेरो यही हो। सो एकदमै टफ जुन चाहिँ छ जर्नी एकदमै टफै छ, किन भन्दाखेरि गरम पुरै छ है, गरम पुरै छ। सो एकछिनको लागि भए पनि ज्याकेट मैले खोलेको होइन। So guys be in the vlog चाहिँ अब यहाँ खाजा खाइसकेपछि चाहिँ म फेरि पनि राइडलाई सुरु गर्छु र त्यसको बादमा रोडमा भेट्नेछु। फरक्काबाट चाहिँ अब टाटा बाई बाई फेरि। के पढ्यो होला? हँ? माफ छ। सो यो चाहिँ फरक्का हो गाइस। यहाँदेखिको चाहिँ 157 किलोमिटर बागडोग्रा एयरपोर्ट देखाएको छ। अब घर चाहिँ त्यहाँदेखिको 15 किलोमिटर, 57, 65 भनेपछि लाग्ने रहेछ टाइम निकै। अगाडि चाहिँ फरक्का ब्रिज छ, फरक्का ड्याम भनौँ है। यहाँ चाहिँ जहिले पनि भिडै हुँदो रहेछ, पैसा उठाउनेको भिड। ड्यामको जुन चाहिँ बाटो छ हो त्यो अलिकति सानो छ, त्यसले गर्दाखेरि पनि भिड। फरक्का में आप लोग को फिर से स्वागत है। कल परसों ही आपको स्वागत किया था फरक्का में, आज फिर से स्वागत है। कीचड़ में चलाना पड़ रहा है। ऐसा अगर ट्रैफिक रहा तो फिर फरक्के में आप लोग को फिर से स्वागत है। और यहाँ पे आप लोग देख सकते हैं फरक्का डैम। यहाँबाट पानी खोलिदियो भने चाहिँ फेरि यो चाहिँ सबै पुरिन्छ। अब स्ट्रेट मालदा, यहाँदेखिको स्ट्रेट मालदा हो।
त्यसको बादमा रायगञ्ज, त्यसको बादमा दलखोला, त्यसको बादमा अलुवाबाडी, के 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 हो। एकछिन लेट भए पनि धन्न स्कुटी चाहिँ चार्ज भएर पिकअप पनि दिँदैछ। जब हामी कुदेको कुदेको गरेर बादमा जब ग्याप गर्दो रहेछ आधा घन्टा जस्तो, त्यतिखेर चाहिँ यो धेरै नै रेस्ट गरी पठाउँदो रहेछ क्या गाइस, धेरै नै रेस्ट गरी पठाउँदो रहेछ। त्यसले गर्दाखेरि एकछिन टाइम लाग्ने है पिकअपमा। माथिबाट नै गएको भए हुन्थेछ सायद। यहाँ चाहिँ जहिलेको तहिले ट्राफिक हुँदो रहेछ क्या गाइस, यो फरक्कामा चाहिँ। सक्यो ब्रिज सक्यो अब चाहिँ। आहा, हाइवेमा राइड गर्नु चाहिँ नि एक प्रकारको अल्छी पनि हो, एक प्रकारको मजा पनि हो ट्राफिक दिनको। तर म हाइवेमा राइड गर्दाखेरि चाहिँ टाइमको थाहै पाउँदैन कि पुरा टाइम गएको जस्तो लाग्छ होइन, अनि पुरा किलोमिटर कभर गरेको जस्तो लाग्छ, तर टाइम पनि गएको हुँदैन, किलोमिटर पनि कभर गरेको हुँदैन क्या। मलाई चाहिँ त्यस्तो फिल भयो आज। अदरवाइज हाइवेमा त्यस्तो यति लङ डिस्टेन्स चाहिँ मैले कहिले पनि ट्राभल गरेको थिइनँ है। 200 किलोमिटरसम्म ठिकै हो, तर अहिलेसम्म अब 200 250 कम्प्लिट गरिसकिसकेँ। अनि त्यहाँदेखिको फेरि अब मोर 250 चाहिँ कम्प्लिट गर्छु म।
मालदा चाहिँ यहाँदेखिको लगभग 1.5 घन्टाहरू जस्तो लाग्ला, किन भन्दाखेरि 60 किलोमिटर छ भनेर भन्दैछ। 60 किलोमिटरलाई पनि 1.5 घन्टा देखाउँछ। 60 किलोमिटर हो कि कति पो थियो, मै कन्फ्युज भएँ। गाइस अब चाहिँ मालदा आउनु आँट्यो। लास्ट मैले सुट गरेको थिएँ फरक्काको होइन, र अब चाहिँ मालदा तपाईँहरूले देख्नुहुन्छ। मालदा अस्ति नै पनि तपाईँहरूलाई देखाएकै हो, फर्स्ट एपिसोडमा पनि तपाईँहरूले हेर्नुभयो मालदा क्रसिङ गरेको मैले होइन। र अब यो फेरि जाँदाखेरिको मालदाको अवस्था। अब 5-6 किलोमिटर बादमा चाहिँ आउँछ मालदा बाइपास हो, तर मालदा बाइपास। दिल का दरिया बह गया, इसको इबादत बना ही गया, खुद को मुझे तू सौंप दे, मेरी जरूरत तू बन गया, बात दिल की नजर आने की सच कह रहा तेरी कसम, तेरे बिन अब लेंगे एक भी दम, तुझे कितना चाहेंगे हम। This is Malda and the mode is called Malda bypass. Malda, bye bye Malda. एकछिन बन्द भएपछि चाहिँ यसले चाहिँ पिकअप लिनु चाहिँ समय लाग्दैछ। सायद भनौँ फ्युलहरू चाहिँ प्रपरली भनौँ पास नभएर होला होइन, किन भन्दाखेरि धेरै गरम हिट इन्जिन धेरै हिट हुन्छ 70-80को उयसमा कुदाउँदाखेरि। त्यही पनि धेरै पुरानो गाडी हो मेरो, लगभग 5 इयर्स रनिङको गाडी हो। त्यसले गर्दाखेरि चाहिँ त्यत्रो पिकअप दिँदाखेरि चाहिँ अब त्यसले कुदाउनु त कुदाउँदैछ होइन, 70-80को स्पिड दिँदैछ, तर अचानक अब हामीले गाडी रोक्छौँ जस्तै पेट्रोल भर्दाखेरि या कुनै पनि ब्रेक लिँदाखेरि, अनि त्यतिखेर चाहिँ अनि यसलाई चाहिँ रेस्ट दिइबस्नुपर्छ लगभग 5 मिनट, 5 मिनट होइन 2-3 मिनट बादमा चाहिँ यसले फेरि आफ्नो मतलब नर्मल पावरमा आइहाल्छ फेरि। अब यहाँदेखिको चाहिँ लगभग 150 किलोमिटर रहेछ बागडोग्रा एयरपोर्टको, मैले जसरी अघि डाइरेक्सन भनेको थिएँ होइन, र 4 घन्टा देखाउँदैछ। सो 4 घन्टा नलाग्नु पनि सक्छ, र यदि 4 घन्टा लाग्यो भने त्यहाँदेखि फेरि आधा घन्टा, यानि कि 4-4.5 घन्टा टोटल होइन, बागडोग्रा एयरपोर्टदेखिको आधा घन्टा मेरो घर। सो त्यहाँदेखिको चाहिँ लगभग 8 बजी भन्दै 8 बजी पुऱ्याउँछ भन्दैछ होइन, 4 बज्यो अहिले, दिनको भनौँ या इभिनिङको 4 बज्यो। सो 8:30 भित्रमा 9 बजीभित्रमा चाहिँ जसरी पनि म घर पुग्ने रहेछु गाइस। सो एकदमै खुसी लागिरहेको छ होइन, जुन चाहिँ राइड प्रायः प्रायः सक्सेसफुल नै भयो भनौँ मलाई, मेरो यो राइड है। राउन्डमा चाहिँ 1200 किलोमिटरको राइड हो र अराउन्ड 1200 किलोमिटरको राइड हो गाइज है। र आज चाहिँ मैले चाहिँ जसरी भए पनि एनी how आज चाहिँ म यो राइड कम्प्लिट गर्छु गर्छु र एउटा रेकर्ड बनाउँछु। सायदै युट्युबको हिस्ट्रीमा सायदै 5 वर्ष पुरानो स्कुटीले 550 किलोमिटर चाहिँ एकै दिनमा नै कसैले पनि राइड गरेको छैन होला मलाई जहाँसम्म चाहिँ लाग्छ। खसिनो होस् या केही पनि होस् होइन, स्कुटी राइडर नै सायद 550 किलोमिटर पनि धेरै कमले गरेको होला। हेरौँ अब त्यो चाहिँ यदि गरेको छैन भने चाहिँ रेकर्ड हुन्छ, यो चाहिँ इन्डियन हिस्ट्रीमा नै रेकर्ड हुन्छ। म भोलि गएर चाहिँ एकदम युट्युब सर्च गर्छु, अदरवाइज यो जुन चाहिँ भ्लग हुन्छ फाइनल राइड है, यसको चाहिँ यसको चाहिँ यो फाइनल भनौँ त्यसको चाहिँ टाइटल चाहिँ त्यस्तै खालको नै हुन्छ रिलेटेड होइन। र अनि अर्को कुरा, अहिलेसम्म चाहिँ मैले 4 पल्ट भइसकिसक्यो फ्युल हालेको, 4 पल्ट भइसकिसक्यो आजकै दिनमा फ्युल हालेको। अस्ति पनि 4 पल्ट नै हालेको थिएँ र आज पनि 4 पल्ट नै हालेको छु। र अब चाहिँ फ्युल हाल्नु पर्दैन जस्तो लाग्छ मलाई जहाँसम्म होइन। पानी चाहिँ किन्नुपर्छ बिचमा, पानी चाहिँ मलाई तिर्खा लागिहाल्छ फेरि है। पानी नभए स्टिङ एनर्जी बुस्टको लागि। मेरो पनि ड्रिम राइड त लद्दाखै हो गाइस है, तर लद्दाख गर्नुभन्दा अगाडि चाहिँ इफ नेपाल खोल्यो भने चाहिँ मुस्ताङ गर्छु। र अब सिक्किम त प्रायः प्रायः खुलिसकेको छ होइन, सिल्क रोडहरू सबै खुलिसकेको छ। तर अब नथुला जुन चाहिँ छ, नथुला पास, खारदुङला भनेको छु, गोरुदोङमार लेकहरू, त्यो चाहिँ नर्थ सिक्किम चाहिँ खोल्यो भने चाहिँ म सबैभन्दा पहिला चाहिँ नर्थ सिक्किम गर्छु। आइदर यो स्कुटीमा होस् या बाइकमा होस्, जेमा पनि होस् होइन। या हुनसक्छ तपाईँहरूको मायाले, तपाईँहरूको सपोर्टले राम्रो च्यानल ग्रो गर्यो भने त्यतिखेरसम्म नयाँ बाइक या स्कुटी आउनुसक्छ, नयाँ टु विलर है फ्यामिलीमा, प्रधान ब्लग फ्यामिलीमा। सो त्यसले गर्दाखेरि चाहिँ माया दिनु होला। र सक्दो म सिक्किम राइड चाहिँ सेप्टेम्बर र अक्टोबरको भित्रमा नै म गर्छु भनेर सोचेको छु। अब यो अगस्तमा त यो राइड भइगयो, ठुलै राइड भनौँ होइन, लामै राइड भनौँ, 1200 किलोमिटरको अप एन्ड डाउनको होइन। त्यही पनि 3 दिनमा नै कम्प्लिट गरिहालेँ। अब मैले एकपल्ट सर्भिस चाहिँ अवश्य गराउनु पर्छ होला, किन भन्दाखेरि जो राइड जुन चाहिँ गरेँ, बाइकले गर्ने राइड चाहिँ मैले स्कुटीमा गरिरहेको छु, त्यो पनि यति पुरानो स्कुटीमा है। सायदै अरूले ट्राई गर्थ्यो होला, अरूलाई ल म जान्छु यो स्कुटीमा भनेको थियो भने उनीहरूले हुँदैन सक्दैन पनि भन्थ्यो होला। र उनीहरूको लागि चाहिँ यो एउटा इक्जाम्पल हो, उनीहरूको लागि चाहिँ यो एउटा भनौँ जवाब पनि हो, जसले हुँदैन गर्नु सक्दैन, ए मेरोमा प्रपर गाडी छैन, मेरोमा भनौँ एसेसरिज मैले हालेको छुइनँ, या मेरोमा बाइक छैन भन्छ, राम्रो सिसीको स्कुटी छैन भन्छ जसले पनि। र मेरो चाहिँ तपाईँले यो हेर्नु सक्नुहुन्छ, यो स्कुटी चाहिँ 17को चाहिँ मेमा मैले किनेको, यो 21को मेमा चाहिँ 4 इयर्स कम्प्लिट भयो र 5 इयर्स रनिङ चल्दैछ होइन। र साथसाथमा यसमा न त डिस्क छ, ड्रम ब्रेक छ, साथमा कुनै पनि एसेसरिज मैले यसमा फिट गरेको छुइनँ, जस्ट स्टक जति पनि छ स्टक है। र यसको झन् लाइट पनि एकदमै यो हेलोजेन भएको कारणले गर्दा केही पनि देख्दैन। सो यो सबै प्रब्लम हुँदा हुँदा पनि मैले स्कुटीमा राइड गरेँ, किन भन्दाखेरि मलाई चाहिँ एकदम यो राइडको लागि चाहिँ म जसरी भए पनि राइड नै गर्छु। फ्लाइटमा पनि जाँदिनँ, ट्रेनमा पनि जाँदिनँ, बसमा पनि जाँदिनँ, म जसरी पनि मेरो स्कुटीमा नै जान्छु भनेर चाहिँ म आएको। यदि त्यसरी स्कुटीमा नआएको थिएँ भने तपाईँले लास्ट भ्लगमा हेर्नुभयो जुन चाहिँ होइन, कोलकाता हाउडा ब्रिजको जुन चाहिँ बोटिङको त्यो भिडियोहरू सायद तपाईँले पाउनु नै हुन्थेन होला, किन भन्दाखेरि म त्यतातिर जाँदै जान्थिनँ, आफ्नो काम गर्थेँ, घर रिटर्न भइहाल्थेँ। सो त्यसले गर्दाखेरि चाहिँ गाइस स्कुटी चाहिँ बेस्ट, आफूलाई जहाँ लानु मन पर्यो, यानि कि टु विलर is best, जहाँ लानु मन पर्यो त्यहीँ लानु सक्नुहुन्छ, जसो गर्नु मन लाग्यो त्यसै गर्नु सक्नुहुन्छ। कुनै पनि टाइममा तपाईँले आफ्नो भनौँ न आफ्नो निम्ति चाहिँ तपाईँले भेहिकल पाइहाल्नुहुन्छ। सो अब फेरि हाइवे कनेक्ट गरेँ, अब फेरि अल्छी लाग्ने काम आयो मलाई पनि तपाईँलाई पनि। सो यो बिचमा चाहिँ म केही पनि देखाउँदिनँ, एकैचोटि अब या त घरमा भेट्छु या त गाइस बिचमा हेर्छु। अब दालखोला हुन्छ कि दालखोला भन्छ के भन्छ, इस्लामपुर वाटएभर जे पनि होस् है, दलगाउँ इस्लामपुर जे पनि होस् होइन, त्यतातिर भेटिन्छ कि कहाँ भेटिन्छ गाइस। र त्यतिखेरसम्म चाहिँ तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिहाल्नुहोस्, र साथमा इन्स्टाग्राममा फलो गर्नुभएको छैन इन्स्टाग्राममा पनि फलो गर्नुहोस् गाइस, किन भन्दाखेरि त्यसको यो राइडहरूको अपडेट चाहिँ पहिला नै म इन्स्टाग्राममा दिन्छु, त्यसको बादमा चाहिँ तपाईँले पाउनुहुन्छ वाट्सएप, त्यसको बादमा चाहिँ तपाईँले पाउनुहुन्छ युट्युबमा। सो के छ गाइस, यो चाहिँ दालखोला अनि दालखोलाको ट्राफिक।
ट्राफिक चाहिँ एकदमै बेसी रहेछ, रेलवे क्रसिङ हुँदो रहेछ, त्यसले गर्दाखेरि। रेलवे क्रसिङ पनि रेल पनि यसरी रोकिपरेको रहेछ। सो गाइस, फेरि पनि फोर लेनको पिक्चर्सको साथमा, फोर लेनको फुटेजको साथमा तपाईहरुको माझमा प्रधान्स भ्लग आयो फेरि एकपल्ट। यस भिडियोलाई अहिलेसम्म लाइक गरिदिनु भएको छैन भने चाँडैभन्दा चाँडै गरिदिनु होला, नत्र भए फेरि अर्को पालि चाहिँ यस्तो भिडियो हेर्नु मौका नपाउनु होला। र यो चाहिँ दलखोलाको बादमा यो फोर लेन हो। अब यो फोर लेन नछोडी गयो भने अगाडि इस्लामपुर, इस्लामपुरको अगाडि फेरि त्यहाँदेखिको चाहिँ एकैचोटि बागडोग्रा। मेरो यो स्कुटी चाहिँ बिचमा प्या प्या हुँदै थियो, अहिले फेरि एकुरेट भयो। पता नै के भएको थियो, सायद तलको जुन चाहिँ फ्युजको लाइन हुन्छ त्यो अलिकति निक्लेको थियो होला। किन भन्दाखेरि धेरैपल्ट खाल्डामा पसेको पसेको छ, यो टाढोबाट देख्दैन होइन त्यो खाल्डा। सो पसेको पसेको कारणले गर्दाखेरि तल र माथि तल र माथि जर्किन भएको कारणले गर्दाखेरि चाहिँ सायद त्यो फुस्केको जस्तो भएको थियो होला। तर फेरि अहिले चाहिँ राम्रो भयो, ए राम्रो भएको छ। सो गाइस, अब यो दलखोला क्रस गरे पश्चात चाहिँ अब यहाँदेखिको चाहिँ मोटामोटी 118-19 किलोमिटर अब रहेको छ बागडोग्रा पुग्नुमा चाहिँ। त्यहाँदेखिको उता फेरि 15 किलोमिटर भन्नाले लगभग 140 किलोमिटर, मोटामोटी 140 किलोमिटर छ अब। अल राइट गाइस, सायद यो चाहिँ किसानगञ्ज हुनसक्छ है, मलाई पनि त्यति आइडिया भएन। बिआर नम्बर, बिआर नम्बर, बिआर नम्बर मात्रै छ। किसानगञ्ज, ओके, यो चाहिँ किसानगञ्ज नै रहेछ। So welcome to Kishanganj, welcome welcome again to your Kishanganj. किसानगञ्जमा तपाईहरुलाई स्वागत छ दर्शकबिन भनेको जस्तो भइगयो नि। इस्लामपुर 34 किलोमिटर रहेछ। अब भनेपछि आधा घन्टा इस्लामपुर लाग्छ। अब त्यहाँदेखिको कति लाग्ने हो, अब लगभग 2 घन्टामा चाहिँ म पुग्ने रहेछु घर लगभग। हेरौँ, देखेक पडिक कितना मिनट में मैं पहुँचबू। ई किसानगंज है और यहाँ पर फ्लाइओभर बन रहा है। गाइस, अँधेरो चाहिँ हुन थाल्यो। अब इस्लामपुर पुग्नै लाग्यो म। इस्लामपुर चाहिँ अब यहाँदेखिको बेसी छैन इस्लामपुर चाहिँ है। अब यो टाइममा चाहिँ लाइटले कामै गर्दैन के गाइस, मेन चाहिँ पछाडि अलिक बरु झ्याम पुरै अँधेरो भयो भने काम गर्छ, यो टाइममा चाहिँ केही कामै गर्दैन क्या। त्यही पनि मेरो हेलोजेन लाइट हो, हेलोजेन लाइटले त झन् केही कामै गर्दैन। अनि किराहरू यति साह्रो हुन्छ, यति साह्रो। सो 8 बजीसम्म चाहिँ म लगभग घर पुगिसक्छु है। गाइस, अब चाहिँ खै अब घोसपुकुर आइपुग्न आँट्यो होला। मलाई चाहिँ केही अन्दाजै छैन कहाँ आइपुग्यो होइन। इस्लामपुर कटेको बादमा चाहिँ आँखा चाहिँ धुलोले भरिएर नि सखाप भइसकिसक्यो है।
अनि अझ कति किलोमिटर छ? अब अझै 20 किलोमिटर जस्तो त होला लगभग है, 20 किलोमिटर जस्तो होला। घोषपुकुर आइपुग्न आँट्यो भनेको त अझै छ जस्तो छ। म चाहिँ गलेर पनि धेरै उयो भइसकिसकेँ है, तर पनि रेकर्ड कायम बनाउनु पर्ने छ गाइस, रेकर्ड बनाउनु पर्ने छ। राइट गाइस, अहिले चाहिँ घोषपुकुर टोल ट्याक्स चाहिँ क्रस गऱ्यौँ हामी, मैले क्रस गरेँ। अब चाहिँ अलिक अगाडि गएर चाहिँ घोषपुकुर आउँछ है, अलिक माथि नै होला। अब बागडोग्रा आएपछि चाहिँ एकदम ढुक्कै हुन्छ गाइस है। बागडोग्रा चाहिँ एकदम आफ्नै घर जतिकै हो नि त। आँखामा चाहिँ धुलै धुलो भरिरहेछ, आँखा झिम्काउँदाखेरि पनि दुख्दैछ। घोषपुकुर आयो गाइस, घोषपुकुर। अब यहाँदेखिको बागडोग्रा लगभग कति किलोमिटर होला? बागडोग्रा 10 किलोमिटर होला। फाइनली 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 guys, म चाहिँ अहिले बागडोग्रा आइसकिसकेँ र बागडोग्राको यो स्थिति बिहार मोडमा छु अहिले म चाहिँ है। र धेरै सङ्घर्षको बादमा, धेरै ट्राभलको बादमा आइपुग्यो आफ्नो गाउँ, आफ्नो ठाउँ। भन्नु त नमिल्ने, तर पनि आफ्नो नजदिकै आइसकिसक्यो है। अब यहाँदेखिको अराउन्ड 15 किलोमिटर्स छ मेरो घर चाहिँ है। सो यो चाहिँ मेरो लाइफको नै लङ्गेस्ट राइड हो गाइस। सो तपाईँहरूले यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानललाई पनि सब्सक्राइब गर्नु नबिर्सिनुहोस्। मेरो एक्सन क्यामेराको पनि ब्याट्री चाहिँ सिद्धिसक्यो गाइस। सो अब चाहिँ म यहाँदेखिको घरतर्फ लाग्छु। एकदमै गलेको छु, मेरो अवस्था एकदमै खराब छ र स्कुटीको पनि अवस्था एकदमै खराब छ। यो स्कुटीले जसोतसो साथ दियो, अब यहाँदेखिको त म जसोतसो यसलाई लान्छु लान्छु। र अब यति नै भन्नु छ, बेसी भन्नु छैन। एकैचोटि म घरमा गएर तपाईँहरूसँग बात गर्छु।
अलराइट गाइज, अहिले चाहिँ म जबडा आइसकिसकेँ र अब यो ब्याट्री पनि एकदमै लो भइसकेको छ र चार्ज, सरी, रेकर्ड पनि हुन्छ कि हुँदैन त्यो पनि कन्फर्म छैन है। यहाँदेखिको चाहिँ एउटै थ्रोटलमा म एकदम घर पुग्नेछु है। लाइट चाहिँ धेरै कम्ती आइरहेको होला तपाईँहरूलाई।
सो फाइनली गाइस, म र मेरो मसिन चाहिँ घर आइपुग्यो आफ्टर कति लगभग 14 घन्टाको जर्नी बादमा चाहिँ। डाइरेक्ट बिहान 6 बजी हिँडेको थिएँ कोलकाता बारासतदेखिको र अहिले चाहिँ 8:30 भएको छ र म र मेरो मसिन चाहिँ एकदमै सेफली आइपुग्यौँ। So thank you very much तपाईँहरूले पनि सबैले मेरो लागि विस गरिदिएकोमा। र यो जुन चाहिँ कोलकाताको जुन चाहिँ जर्नी थियो, 3 दिनको थियो लगभग है, लगभग होइन, 3 दिनको थियो। 20 तारिक गएर 20 तारिक त्यहीँ नाइट होल्ड गर्ने र 21 तारिकको काम थियो र 22मा चाहिँ मर्निङमा नै रिटर्न थियो। र यसको एकदम सिक्वेन्स भ्लग चाहिँ तपाईँले देख्न सक्नुहुन्छ च्यानलमा। च्यानलमा नयाँ हुनुहुन्छ भने, अहिलेसम्म फलो गर्नुभएको छैन, सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकनलाई पनि दबाउनु नबिर्सिनुहोस्। इन्स्टाग्राममा फलो गरिहाल्नुहोस् ताकि यो सबैको भ्युज अथवा रिल्सहरू चाहिँ तपाईँले त्यसमा देख्न सक्नुहुन्छ। जति पनि स्टोरीहरू छ त्यो चाहिँ तपाईँले पहिला नै देख्न सक्नुहुन्छ। So guys, thank you very much guys, thanks for watching. Jay Hind, Vande Mataram. आजको लागि यति नै। Thank you very much guys, thanks for watching. Jay Hind, Vande Mataram. See you in the next vlog. Thank you very much.